चर्चित गायन reality show The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट 36 जना प्रतियोगीहरू नकआउट राउन्डका लागि छानिएका छन्। उनीहरूमध्ये 4 जना प्रतियोगीहरू स्टिलबाट उत्कृष्ट 36 का लागि छानिएका हुन्। यस भिडियो सामग्रीमा The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका सबै 36 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। The Voice of Nepal season 3 को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। Tara Shreesh Magar. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी पहिलो प्रतियोगी हुन् तारा श्रीष मगर। उनले ब्याटल राउन्डमा टिम राजुकै निहारिका गेवालीसँग प्रतिस्पर्धा गरेकी थिइन्। तारा र निहारिकाले सधैँ सधैँ बोलको गीतमा प्रतिस्पर्धा गरेका थिए। निकै नै कडा ब्याटलका बीचमा कोच राजुले तारालाई नकआउटका लागि छानेका थिए। सर्वाधिक चर्चामा रहेकी तारा सिजन 3 मा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल पाँचौं प्रतियोगी पनि हुन्। ताराका आवाज the voice ग्लोबलमा मार्च महिनाको उत्कृष्ट प्रस्तुतिका रूपमा छनौट हुन सफल भएको थियो। उनी कोच राजुको टिममा छिन्। बागलुङमा जन्मिएकी तारा जीवनको भोगाईलाई उतार्ने पानाका रूपमा संगीतलाई परिभाषा गर्छिन्। सानैमा गीत गाउन लाग्दा उनलाई परिवारबाटै अवरोध थियो। छोरी मान्छेले नाच्नु र गाउनुलाई त्यति राम्रो नमान्ने समुदायमा हुर्किएकी उनलाई पछि उनको बुबाले नै संगीत क्षेत्रमा लाग्न मद्दत गरेका थिए। Niharika Gyawali. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी दोस्रो प्रतियोगी हुन् निहारिका गेवाली। उनले ब्याटल राउन्डमा टिम राजुकै तारा श्रीष मगरसँग प्रतिस्पर्धा गरेकी थिइन्। तारा र निहारिकाले सधैँ सधैँ बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। ब्याटलमा कोच राजुले तारालाई नकआउटका लागि छानेका थिए, तर दमदार प्रस्तुति दिएका कारण दुवै प्रतियोगीहरू सोबाट आउट भएनन्। निहारिकालाई स्टिलको अधिकार प्रयोग गर्दै सबै कोचहरूले बर्जर दबाएका थिए। उनले कोच प्रमोदको टिममा जाने निर्णय गरेसँगै उनी कोच राजुको टिमबाट कोच प्रमोदको टिममा प्रवेश गरेकी छिन्। 22 वर्षीय निहारिका काठमाडौँ कपन निवासी हुन्। संगीतलाई जीवनको अभिन्न अङ्गका रूपमा लिएकी निहारिकालाई गायन क्षेत्रमा उनको आमा बुबाको पनि साथ छ। Sujita Yonjan. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेकी तेस्रो प्रतियोगी हुन् सुजिता योन्जन। उनले ब्याटल राउन्डमा टिम दीपकै विवेक रुचालसँग प्रतिस्पर्धा गरेकी थिइन्। उनीहरूले माया नमार बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। उनीहरूमध्ये कोच दीपले सुजितालाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। सुजिता नकआउटका लागि छानेसँगै विवेक सोबाट बाहिरिएका छन्। सुजिता कोच दीपको टिममा छिन्। 18 वर्षीय सुजिता रामेछापकी हुन्। अहिले पाटन ढोकामा बस्दै गरेकी सुजिता सानैदेखि सङ्गीतमा रुचि राख्थिन्। रामेछापको विकट भेगमा जन्मिएकी उनले घाँस दाउरा काट्दै र गोठालो जाँदै गर्दाको अवस्थादेखि नै गीत गाउन थालेकी थिइन्। जङ्गलको बाटोमा एक्लै विद्यालय जाँदा आउँदा गीतलाई साथी बनाएकी उनी सङ्गीतमै केही गर्न चाहन्छिन्। गायिका बन्ने ठूलो सपना बोकेकी सुजिताले अहिले सङ्गीत विषयमै अध्ययन पनि गरिरहेकी छिन्। Yogen Rai. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका चौथो प्रतियोगी हुन् योगेन राई। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै सन्देश सिटौलासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले सुभाष तिम्रो बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोच तृष्णाले उनीहरूमध्ये योगेनलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। योगेन नकआउटका लागि छानिएसँगै सन्देश सोबाट बाहिरिएका छन्। योगेन कोच तृष्णाको टिममा छन्। 35 वर्षीय योगेन उदयपुरको कटारी निवासी हुन्। उनी ओरिजिनल्ली ओखलढुङ्गाका हुन्। टोपराज राईका नामले समेत चिनिने उनी स्टेजमा योगेन राईका नामले परिचित छन्। सानैदेखि सङ्गीतमा रुचि राखेका योगेनले पछि करियरका रूपमा बिजनेसलाई रोजेका थिए, तर उनको त्यो बालपनदेखिको सङ्गीतप्रतिको लगावले उनलाई गायन क्षेत्रमा पनि सक्रिय रहन मद्दत गरेको छ। Utsav Nepal. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका चौथो प्रतियोगी हुन् उत्सव नेपाल। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै सिजसु श्रेष्ठसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले मायाको डोरीले बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोच प्रमोदले उनीहरूमध्ये उत्सवलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। उत्सव नकआउटका लागि छानेसँगै सिजसु सोबाट बाहिरिएकी छिन्। उत्सव सिजन 3 मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल सातौं प्रतियोगी पनि हुन्। उनी कोच प्रमोदको टिममा छन्। 31 वर्षीय उत्सव पाल्पामा जन्मिएका हुन्। उनी अहिले ललितपुरमा बस्छन्। रेडियो नेपालमा बजेका गीतहरू सुन्दै हुर्किएका उत्सवले गायकहरूकै नक्कल गर्दै गीत गाउन सिकेका थिए। सानै छँदा आँखाको ज्योति गुमाएका उत्सव आफैले गाएका गीतहरू रेकर्ड गरेर सुन्ने गर्थे। उनलाई आफ्नो गाउने कला सृष्टिकर्ताले दिनुभएको उपहार जस्तो लाग्ने गरेको उनी बताउँछन्। Jwala Rai. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका छैटौं प्रतियोगी हुन् ज्वाला राई। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै अजय कार्कीसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले हुरुक्कै भएमा बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोच तृष्णाले उनीहरूमध्ये ज्वालालाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। ज्वाला नकआउटका लागि छानिएसँगै अजय सोबाट बाहिरिएका छन्। ज्वाला कोच तृष्णाको टिममा छन्। 29 वर्षीय ज्वाला काठमाडौँका हुन्। गायकका रूपमा समेत परिचय बनाइसकेका ज्वालाले सानैदेखि गायन क्षेत्र समातेका हुन्। साङ्गीतिक परिवारमै हुर्किएका ज्वालाले विद्यालयदेखि कलेजसम्म गीत गाएका थिए। सङ्गीतमै लाग्ने उद्देश्यले काठमाडौँ छिरेका ज्वालाले सङ्गीत क्षेत्रमै लाग्ने कोसिस गर्दा गर्दै लगभग निराशाकै सामना गर्नु पर्यो। अन्ततः उनी मलेसियामा रोजगारका लागि जान बाध्य भए। त्यहाँ हुँदाको समयमा नै युट्युब च्यानल खोलेर अघि बढेका उनी युट्युबमै चिनिन थाले। 2 वर्षपछि नेपालमा फर्किएका ज्वाला फेरि पहिला जस्तै निराशाको अवस्थामा पुगे, तर उनी फेरि सङ्गीतमै अगाडि बढेका छन्। Ishan Rai. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका सातौं प्रतियोगी हुन् ईशान राई। उनले ब्याटल राउन्डमा टिम दीपकै ध्रुव विकसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले मैसाबले बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोच दीपले उनीहरूमध्ये ईशानलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। ईशान नकआउटका लागि छानिएसँगै ध्रुव सोबाट बाहिरिएका छन्। ईशान कोच दीपको टिममा छन्। खोटाङका ईशान हाल नक्सालमा बस्छन्। चार दाजुभाइसँगै हुर्किएका उनले दाईहरूबाटै सङ्गीतमा लाग्न साथ सहयोग पाएका छन्। Dharmendra Sunar. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका आठौं प्रतियोगी हुन् धर्मेन्द्र सुनार। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै वर्षा थापासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले पर्ख पर्ख मायालु बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोच प्रमोदले उनीहरूमध्ये धर्मेन्द्रलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। धर्मेन्द्र नकआउटका लागि छानिएसँगै वर्षा सोबाट बाहिरिएकी छिन्। धर्मेन्द्र सिजन 3 मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल पहिलो प्रतियोगी पनि हुन्। उनी कोच प्रमोदको टिममा छन्। सुदूरपश्चिम बाजुरा कोल्टीका धर्मेन्द्र 24 वर्षका छन्। धर्मेन्द्रले आर्थिक अवस्थाका कारण +2 मा नै औपचारिक अध्ययन रोक्नु परेको थियो, तर उनी सङ्गीतमा भने थप निखारिँदै गएका छन्। सानैदेखि सङ्गीतमा लाग्ने सपना देखेका धर्मेन्द्रले औपचारिक रूपमा सङ्गीत भने सिकेका छैनन्। सानैमा दोहोरी गाउन थालेका धर्मेन्द्रले पछि दाईको निर्देशनमा अन्य विधाका गीतहरू पनि गाउन थालेका थिए। दोहोरी साँझहरूमा गीत गाउँदै अगाडि बढेका धर्मेन्द्रले सुन पसलमा काम समेत गरेका थिए। यसअघि पनि नेपाल स्टार सहित विभिन्न गायन प्रतियोगिता तथा रियालिटी सोमा सहभागी भएका धर्मेन्द्रले आफ्नै ओरिजिनल गीतहरू पनि बजारमा सार्वजनिक गरिसकेका छन्। Urmila Kusunda. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी नवौं प्रतियोगी हुन् उर्मिला कुसुन्डा। उनले ब्याटल राउन्डमा टिम राजुकै निर्मला घलेसँग प्रतिस्पर्धा गरेकी थिइन्। उनीहरूले जाँदैछु टाढा बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोच राजुले उनीहरूमध्ये उर्मिलालाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। उर्मिला नकआउटका लागि छानिएसँगै निर्मला सोबाट बाहिरिएकी छिन्। उर्मिला सिजन 3 मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल नवौं प्रतियोगी हुन्। उनी कोच राजुको टिममा छिन्। 19 वर्षीय उर्मिला दाङ घोराईका हुन्। लोपोन्मुख जाति कुसुन्डा समुदायबाट अगाडि बढेकी उर्मिला थोरै जनसङ्ख्या रहेको कुसुन्डा जातिबाट एक्लो प्रतिनिधिका रूपमा भोइसमा आएकी हुन्। 6 जनाको परिवारमा बसोबास गरिरहेकी उर्मिला गायनबाटै आफ्नो जातिलाई पनि पहिचान दिलाउन चाहन्छिन्। Jenis Rai. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका दशौं प्रतियोगी हुन् जेनिस राई। उनले ब्याटल राउन्डमा टिम दीपकै अरमान लामासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले आँसुको अर्थ बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोच दीपले उनीहरूमध्ये जेनिसलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। उनी नकआउटका लागि छानिएसँगै अरमान सोबाट बाहिरिएका छन्। Jenis the Voice of Nepal season 3 को ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 13औं प्रतियोगी हुन्। उनी कोच दीपको टिममा छन्। 23 वर्षीय जेनिस धरानका हुन्। धनकुटामा जन्मिए तापनि उनी सानैदेखि धरानमै बस्दै आएका छन्। जेनिस 7 वर्षको छँदा नै उनको आमा बुवा छुट्टिएपछि उनलाई हजुरबुवा र हजुरआमाले नै हुर्काएका थिए। सङ्गीतलाई जीवनको अभिन्न अङ्गका रूपमा छान्ने उनी सङ्गीतकै कारण आफू परिचित भएको बताउँछन्। Sonam Gyalso Sherpa. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 11औं प्रतियोगी हुन् सोनाम ग्याल्सो शेर्पा।
उनले ब्याटल राउन्डमा टिम राजुकै अभिषेक खड्कीसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले कोमल त्यो तिम्रो बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सोनामलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। उनी नकआउटका लागि छानिएसँगै अभिषेक सोबाट बाहिरिएका छन्। सोनाम कोच राजुको टिममा छन्। 24 वर्षीय सोनाम बौद्ध काठमाडौँका हुन्। सङ्गीत क्षेत्रमै लागेका दाजुहरूको पदचाप पछ्याउँदै उनी सङ्गीत क्षेत्रमै अगाडि बढेका छन्। मनको कुरा व्यक्त गर्ने माध्यमका रूपमा सङ्गीतलाई व्याख्या गर्ने सोनामले प्रेममा परेपछि सङ्गीतलाई कम समय दिएका थिए। तर समयसँगै उनीहरू अध्ययनका क्रममा एकअर्काबाट भौगोलिक रूपमा टाढा भए। त्यस पश्चात उनी फेरि सङ्गीतमै फर्किए। भौगोलिक दूरीले जन्माएको पीडालाई उनले गीतका रूपमा उतारेका छन्। उनी गीत लेखनमा पनि अग्रसर छन्। Melina Mainali the Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 12औं प्रतियोगी हुन् मेलिना मैनाली। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै प्रभु विक्रम थापासँग प्रतिस्पर्धा गरेकी थिइन्। उनीहरूले म तिमीलाई माया गर्छु बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये मेलिनालाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। उनी नकआउटका लागि छानिएसँगै प्रभु विक्रम सोबाट बाहिरिएका छन्। मेलिना कोच प्रमोदको टिममा छिन्। सानैदेखि गायन क्षेत्रमा चम्किएकी मेलिना झापा निवासी हुन्। उनी 19 वर्षकी छिन्। उनले सानैदेखि विभिन्न गायन प्रतियोगिताहरूमा सहभागी भएर थुप्रै प्रशंसा कमाएकी छिन्। परिवारबाटै गायन क्षेत्रमा लाग्ने हौसला पाएकी मेलिनाले गायन क्षेत्रमै लागिरहने अठोट पनि गरेकी छिन्। Shreya Nepal the Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 13औं प्रतियोगी हुन् श्रेया नेपाल। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै सन्तोष कुमार बानियासँग प्रतिस्पर्धा गरेकी थिइन्। उनीहरूले कान्छी हे कान्छी बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये श्रेयालाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। उनी नकआउटका लागि छानिएसँगै सन्तोष सोबाट बाहिरिएका छन्। श्रेया सिजन 3 मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 10औं प्रतियोगी हुन्। उनी कोच तृष्णाको टिममा छिन्। बाराको सिमरा निवासी श्रेया 21 वर्षकी छिन्। सानैदेखि सङ्गीतमा रुचि भएका श्रेयाका केही ओरिजिनल तथा कभर गीतहरू पनि सार्वजनिक भइसकेको छ। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर जित हासिल गरेकी उनले सङ्गीतमा नै करियर बनाउने सोच बनाएकी छिन्। सानोमा विद्यालयमा गीत गाउने क्रममा विद्यालयकी शिक्षिकाले उनलाई गीत नगाउनु भन्ने सुझाव दिएकी थिइन्, तर त्यसको विपरीत उनी सङ्गीतमा लागिरहेकी छिन्। त्यसपछि सङ्गीतमा थप मेहनत गरेकी उनी विभिन्न कार्यक्रमहरूमा पनि सहभागी भइरहन्छन्। यसअघि पनि उनी गायन रियालिटी सो नेपाल स्टारको उत्कृष्ट 18 सम्म पुगेकी थिइन्। Sagar Hamal the Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 14औं प्रतियोगी हुन् सागर हमाल। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै रोजन परियारसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले सिरफुल सिरैमा बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सागरलाई नकआउट राउन्डका लागि छनौट गरेपछि रोजन सोबाट बाहिरिएका छन्। सागर कोच तृष्णाको टिममा छन्। 22 वर्षीय सागर दैलेखमा जन्मिएका हुन्। सानैदेखि सुर्खेतमा बस्दै आएका सागरले आफ्ना बुबा अझै जीवित छन् या छैनन् भनेर यकिन रूपमा थाहा छैन। सानैमा बुबासँग छुट्टिएका सागरको सानो बुबा पनि अहिले हुनुहुन्न। आमाको सहारामा हुर्किएका सागर सङ्गीत क्षेत्रमै केही गरेर आमाका लागि असल छोरा बन्न चाहन्छन्। यसअघि नै नेपाल आइडल र नेपाल स्टार जस्ता गायन रियालिटी सोहरूमा तहल्का मचाइसकेका सागरले नेपाल स्टारमा उत्कृष्ट 18 सम्मको यात्रा तय गरेका थिए। Samrat Rajbhandari the Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 15औं प्रतियोगी हुन् सम्राट राजभण्डारी। उनले ब्याटल राउन्डमा टिम राजुकै सुभाष लामासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले गहिरो बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सम्राटलाई नकआउट राउन्डका लागि छनौट गरेपछि सुभाष सोबाट बाहिरिएका छन्। सम्राट कोच राजुको टिममा छन्। 29 वर्षीय सम्राट चाबाहिल निवासी हुन्। साङ्गीतिक परिवारमा हुर्किएका सम्राटले परिवारबाटै सङ्गीतमा लाग्ने प्रेरणा पाएका हुन्। कक्षा 5 मा अध्ययन गर्दै गर्दाको समयमा बुबा गुमाएका सम्राटले आफ्नो हजुरबुवाबाट पनि सङ्गीतमा लाग्ने प्रेरणा पाएका थिए। गीतकार समेत रहेका हजुरबुबा र निकै नै राम्रो बाँसुरी वादक दाजुको माझमा हुर्किएका सम्राटको परिवार नै सङ्गीतमय छ। उनकी एक बहिनी पनि गायनमा सक्रिय छिन्। Diksha Thapa the Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 16औं प्रतियोगी हुन् दीक्षा थापा। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै ध्रुव तामाङसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले टाढा भए पनि बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये दीक्षालाई नकआउट राउन्डका लागि छनौट गरेका थिए।
दीक्षा सिजन 3 मा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल 11औं प्रतियोगी हुन्। उनी कोच प्रमोदको टिममा छिन्। 26 वर्षीय दीक्षा ललितपुरकी हुन्। उनी दीक्षा जे थापाका नामले पनि चिनिन्छिन्। ब्याचलर अध्ययन गर्दै गर्दाको समयमा अङ्ग्रेजी कभर गीतबाट साङ्गीतिक करियर सुरु गरेकी दीक्षाले युट्युबबाट निकै चर्चा कमाएकी थिइन्। तर उनी कारणवश साङ्गीतिक क्षेत्रबाट टाढा भइन्। विद्यालय समेत खोलेर सञ्चालन गरेकी उनी 3-4 वर्ष विद्यालयमै व्यस्त भएकी थिइन्। तर उनले गायिका बनेर कमाएका शुभचिन्तकहरूले उनको गीतको प्रतीक्षा गरिरहेको कुरा बारम्बार उनीसम्म पुग्थ्यो। श्रोता दर्शककै मायाले उनी पुनः सङ्गीत क्षेत्रमै फर्किएकी हुन्। Dhruv Tamang the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 17औं प्रतियोगी हुन् ध्रुव तामाङ। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै दीक्षा थापासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले टाढा भए पनि बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये दीक्षालाई नकआउट राउन्डका लागि छनौट गरेपछि ध्रुव सङ्कटमा परेका थिए। तर ध्रुवलाई पनि कोच राजुले स्टिल गरेका छन्। यसअघि कोच प्रमोदको टिममा भएका ध्रुव अब भने कोच राजुको टिममा छन्। 29 वर्षीय ध्रुव नुवाकोटका हुन्। उनी हाल काठमाडौँमा बस्छन्। सङ्गीतमै रमाउने उनी सङ्गीत क्षेत्रमै आफ्नो परिचय स्थापित गराउन चाहन्छन्। Govind Pun the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 18औं प्रतियोगी हुन् गोविन्द पुन। उनले ब्याटल राउन्डमा टिम दीपकै शर्मिला आचार्यसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले जेल पनि सहुला बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये गोविन्दलाई नकआउट राउन्डका लागि छनौट गरेपछि शर्मिला सोबाट बाहिरिएकी छिन्। Govind the voice of Nepal season 3 को ब्लाइन्ड अडिसनमा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल तेस्रो प्रतियोगी हुन्। ब्लाइन्ड अडिसनमा पर्दासँगै इन्ट्री भएका गोविन्दको आवाजलाई निर्णायकहरूले निकै रुचाउँदै उनलाई फाइनलमा पुग्न योग्य प्रतियोगीका रूपमा चर्चा गरेका थिए। उनी कोच दीपको टिममा छन्। बुटोल निवासी गोविन्दले विद्यालय तहदेखि नै गायन सुरु गरेका हुन्। राम्रो गीत गाउने खुबी भएका गोविन्दलाई धेरै साथीहरूले कुनै पनि रियालिटी सोमा जान सुझाव दिइरहन्थे। त्यसबारेमा सकारात्मक रहेका गोविन्दले रियालिटी सोमा सहभागी हुनुलाई आफ्नो सन्तानका लागि एउटा सम्झना र उपहारका रूपमा लिएका छन्। विदेश गएर घरको आर्थिक अवस्था उकास्न आमाबाट सुझाव पाएका उनी गायनमै केही गर्ने लक्ष्यसहित अगाडि बढेका छन्। Suraksha Malla the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 19औं प्रतियोगी हुन् सुरक्षा मल्ल। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै सुमन नेपालीसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले तिमी आयौ बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सुरक्षालाई नकआउट राउन्डका लागि छनौट गरेपछि सुमन सोबाट बाहिरिएका छन्। सुरक्षा कोच तृष्णाको टिममा छिन्। 24 वर्षीय सुरक्षा काठमाडौँ निवासी हुन्। सानैदेखि गीत गाउन सुरु गरेकी सुरक्षाले सानैदेखि आफ्नो दाजुसँगै गीत गाउन सिकेकी हुन्। गिटार सिक्दै गरेका दाईसँग सँगै गाउन थालेकी सुरक्षाले दाईलाई नै आफ्नो प्रेरणाको स्रोत भएको बताउँछिन्। आमा बुबाको पनि साथ पाएकी उनले दाजुसँगै गीत गाएर युट्युबबाट सार्वजनिक गरेकी थिइन्। युट्युबमा उनको गीतमा राम्रो कमेन्टहरू पाएपछि उनले सङ्गीत सिक्न अझ हौसला पाएको बताउँछिन्। Priya Gurung the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेकी 20औं प्रतियोगी हुन् प्रिया गुरुङ। उनले ब्याटल राउन्डमा टिम दीपकै उमेश छेत्रीसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले नबोली नबोली बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये प्रियालाई नकआउट राउन्डका लागि छनौट गरेपछि उमेश सोबाट बाहिरिएका छन्। प्रिया कोच दीपको टिममा छिन्। 24 वर्षीय प्रिया पोखरा निवासी हुन्। विवाह पश्चात साङ्गीतिक क्षेत्रमा लागेकी प्रियाले एउटा ठूलो चुनौतीको पनि सामना गर्नु पर्यो। सङ्गीत क्षेत्र र श्रीमानलाई छनौट गर्नुपर्ने अवस्थामा पुगेकी उनले कानुनी रूपमै श्रीमानसँगको नाताको अन्त्य गरिन्। श्रीमानलाई छोड्दा आफ्ना छोरालाई समेत श्रीमानसँगै छोड्न उनी बाध्य भइन्। तर उनले साङ्गीतिक क्षेत्रमा केही गर्ने अठोट समेत लिएर अगाडि बढेकी छिन्। Vijay Magar the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 21औं प्रतियोगी हुन् विजय ठाडा मगर। उनले ब्याटल राउन्डमा टिम राजुकै कपिल पुनसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले दिन र रात बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये विजयलाई नकआउट राउन्डका लागि छनौट गरेपछि कपिल सोबाट बाहिरिएका छन्। विजय कोच राजुको टिममा छन्। धनकुटाको हिले बजारका विजय, विजय ठाडा मगरका नामले पनि चिनिन्छन्। सिम्फोनी ब्यान्डमा भोकलिस्ट समेत रहेका विजय सानैदेखि गायन क्षेत्रमा लाग्न प्रेरित भएका व्यक्ति हुन्। गाउँमा रहेका स्थानीय ब्यान्डका अग्रजहरूबाट गीत गाउन प्रेरणा पाएका उनी सङ्गीतको क्षेत्रमै करियर बनाउन चाहन्छन्। Kiran Gajmer the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 22औं प्रतियोगी हुन् किरण गजमेर।
उनले ब्याटल राउन्डमा टिम प्रमोदकै सुरक्षा सेन्चुरीसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले जनम जनम बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये किरणलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। किरण सिजन 3मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 8औं प्रतियोगी समेत हुन्। उनी कोच प्रमोदको टिममा छन्। 23 वर्षीय किरण विगत 12 वर्षदेखि अमेरिकामै बसोबास गरिरहेका छन्। अडिसनकै लागि नेपाल आएका किरण साङ्गीतिक दुनियाँमै चर्चामा छन्। उनलाई चारैजना कोचहरूले निकै प्रशंसा गरेका थिए। नेपाली मूलको भुटानी शरणार्थी रहेका किरण आफू जन्मिएर हुर्किएको घरबाट विस्थापित भइसकेको भए तापनि नेपाललाई माया गर्छन्। शरणार्थी शिविरमै हुर्किएका किरणले सानैदेखि सङ्घर्षपूर्ण जिन्दगी जिउन सिकेका छन्। सानैदेखि गीत गाउन थालेका किरणले भोइस मार्फत आफूलाई संसारभर चिनाउने लक्ष्य पनि राखेका छन्। Suraksha Century the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 23औं प्रतियोगी हुन् सुरक्षा सेन्चुरी। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै किरण गजमेरसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले जनम जनम बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये किरणलाई नकआउट राउन्डका लागि छनौट गरेपछि सुरक्षा खतरामा परेकी थिइन्। तर दमदार प्रस्तुति दिएका यी दुवै प्रतियोगीहरू नकआउटमा प्रवेश गरेका छन्। सुरक्षालाई कोच तृष्णाले स्टिल गरेपछि उनी नकआउट राउन्डमा प्रवेश गरेका हुन्। यसअघि टिम प्रमोदमा रहेकी सुरक्षा अब भने कोच तृष्णाको टिममा छिन्। 23 वर्षीय सुरक्षा दार्जिलिङकी हुन्। दुर्गम क्षेत्रमा बसिरहेकी सुरक्षा सङ्गीत सिक्न सिलगढीसम्म पुग्छिन्। आफूलाई सङ्घर्षशील गायिकाका रूपमा चिनाउने सुरक्षाले सङ्गीत क्षेत्रबाटै आफ्नो घर सम्हालिरहेकी छिन्। उनी नेपाली गीत सङ्गीतमै आफ्नो करियर बनाउन चाहन्छन्। Vijay Bhandari the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 24औं प्रतियोगी हुन् विजय भण्डारी। उनले ब्याटल राउन्डमा टिम दीपकै प्रमिला राणा पैलीसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले बाधा मायाले बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये विजयलाई नकआउट राउन्डका लागि छनौट गरेपछि प्रमिला सोबाट बाहिरिएकी छिन्। विजय कोच दीपको टिममा छन्। 30 वर्षीय विजय चितवनका हुन्। सङ्गीतलाई मनको शान्तिसँग तुलना गर्ने विजयले काठमाडौँमै बसेर करिब 4 वर्षसम्म सङ्गीत सिकेका छन्। उनी यसअघि पनि रियालिटी सोबाट चर्चामा आइसकेका प्रतियोगी हुन्। सुरुमा गायन क्षेत्रमा लाग्न परिवारबाट नै सहयोग पाएका विजयले पछि भने त्यो सहयोग नपाएको महसुस गर्छन्। आर्थिक रूपमा परिवारलाई सहयोग गर्न पनि सङ्गीत क्षेत्रमा केही निष्क्रिय हुनुपर्ने अवस्थासँग जुझ्दै विजय सङ्गीत क्षेत्रमै अगाडि बढिरहेका छन्। Rabi Gahatraj the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 25औं प्रतियोगी हुन् रवि गहतराज। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै सन्जु मोक्तानसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले माया बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये रविलाई नकआउट राउन्डका लागि छनौट गरेपछि सन्जु सोबाट बाहिरिएकी छिन्। रवि कोच प्रमोदको टिममा छन्। 27 वर्षीय रवि नाम्ची दक्षिण सिक्किमका हुन्। बिहान र बेलुका सङ्गीत अभ्यासमा बिताउने रवि दिउँसो पिडिएमा काम गर्छन्। घरबाट गायनमा सहयोग पाएका उनलाई बुबा आमा र बहिनीले पनि भोइसमा आउन सहयोग गरेका थिए। Naveen Gajmer the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 26औं प्रतियोगी हुन् नवीन गजमेर। उनले ब्याटल राउन्डमा टिम राजुकै योगेश लामासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले हल्ला चलैछ बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये नवीनलाई नकआउट राउन्डका लागि छनौट गरेपछि योगेश सोबाट बाहिरिएका छन्। Naveen the voice of Nepal season 3 को ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 12औं प्रतियोगी हुन्। उनी कोच राजुको टिममा छन्। सानोमा धेरै पटक राजु लामाको गीत गाउने गरेका नवीन पश्चिम सिक्किमदेखि नेपाल आएका हुन्। उनी नेपाली भाषा र गीत सङ्गीतलाई निकै मन पराउँछन्। यसअघि सिजन 2मा ब्लाइन्ड अडिसनबाट उनी बाहिरिएका थिए। तेस्रो सिजनमा भने उनले चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल मात्र भएनन्, बरु नकआउट राउन्डसम्मै पुगिसकेका छन्। Afrita Khadgi the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 27औं प्रतियोगी हुन् अफ्रिता खड्गी। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै श्रेया रावल छेत्रीसँग प्रतिस्पर्धा गरेकी थिइन्। उनीहरूले तिम्रो याद बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये अफ्रितालाई नकआउट राउन्डका लागि छनौट गरेपछि श्रेया सोबाट बाहिरिएकी छिन्। अफ्रिता कोच तृष्णाको टिममा छिन्। 26 वर्षीय अफ्रिता बालाजु निवासी हुन्। सानैदेखि सङ्गीत क्षेत्रमा लागेकी अफ्रिता विशेष गरी वेस्टर्न गीतहरूमा रुचि राख्छिन्।
अफ्रिता गायनका साथै आफ्नो आई कलरका कारण पनि चर्चामा छिन्। Sudita Rai the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 28औं प्रतियोगी हुन् सुदिता राई। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै अभिषेक बराइलीसँग प्रतिस्पर्धा गरेकी थिइन्। उनीहरूले मान्छेको माया यहाँ बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सुदितालाई नकआउट राउन्डका लागि छनौट गरेपछि अभिषेक सोबाट बाहिरिएका छन्। Sudita the voice of Nepal season 3 को ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 14औं प्रतियोगी हुन्। उनी कोच प्रमोदको टिममा छिन्। 29 वर्षीय सुदिता सिक्किमकी हुन्। सानैदेखि सङ्गीत क्षेत्रमा लागेकी सुदिताले परिवारबाटै सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा पाएकी थिइन्। सङ्गीतकार र गायक समेत रहेका बुबाबाट सङ्गीतमा लाग्ने प्रेरणा पाएकी सुदिता नेपाली सङ्गीत क्षेत्रमै लाग्ने योजनाका साथ नेपाल आएकी हुन्। Karnaraj Giri the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेका 29औं प्रतियोगी हुन् कर्णराज गिरी। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै समिरा थपलियासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले आज हाम्रो भेट भएको दिन बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये कर्णराजलाई नकआउट राउन्डका लागि छनौट गरेपछि समिरा सोबाट बाहिरिएकी छिन्। कर्णराज कोच तृष्णाको टिममा छन्। 34 वर्षीय कर्णराज सर्लाहीका हुन्। काठमाडौँमै बसेर ट्याक्सी चलाइरहेका कर्णराज काठमाडौँमा गायक बन्ने सपना बोकेर प्रवेश गरेका थिए। तर सोचेको जस्तो सजिलो नभएपछि उनी ट्याक्सी चलाएर आफ्नो सपना पूरा गर्न अघि बढेका छन्। सानैमा बुबा गुमाएका कर्णराज अहिले आमासँगै आफ्नो परिवारको जिम्मेवारी सम्हालिरहेका छन्। रातभरि ट्याक्सी चलाएर दिउँसो सङ्गीत सिकिरहेका कर्णराजले कोचहरूबाट निकै प्रशंसा कमाएका छन्। Sandeep Rai the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 30औं प्रतियोगी हुन् सन्दीप राई। उनले ब्याटल राउन्डमा टिम राजुकै कुशल श्रेष्ठसँग कडा प्रतिस्पर्धा गरेका थिए। उनीहरूले नचाहेको होइन तिमीलाई बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सन्दीपलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। सन्दीप स्टेजमा स्यान्डी राईका नामले पनि परिचित छन्। उनी सिजन 3 मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल चौथो प्रतियोगी पनि हुन्। उनी कोच राजुको टिममा छन्। सोलुखुम्बुका स्यान्डी अहिले सङ्गीत सिक्दैछन्। परिवार नै व्यवसाय गर्ने भए तापनि स्यान्डीलाई सङ्गीत नै प्यारो लाग्छ। टेलर स्विफ्टलाई प्रेरणाको स्रोत मान्ने उनी गीतकार समेत हुन्। उनलाई गायन क्षेत्रमा लाग्न उनको परिवारको पनि साथ छ। उनी सङ्गीतकार बन्ने लक्ष्यका साथ अघि बढेका छन्। Kushal Shrestha the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेका 31औं प्रतियोगी हुन् कुशल श्रेष्ठ। उनले ब्याटल राउन्डमा टिम राजुकै सन्दीप राईसँग कडा प्रतिस्पर्धा गरेका थिए। उनीहरूले नचाहेको होइन तिमीलाई बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सन्दीपलाई नकआउट राउन्डका लागि छनौट गरेपछि कुशल सङ्कटमा परेका थिए। तर दमदार प्रस्तुति दिएका कुशललाई कोच दीपले स्टिल गरेका छन्। स्टिल भएसँगै यसअघि कोच राजुको टिममा रहेका कुशल अब कोच दीपको टिममा छन्। कुशल सिजन 3 मा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल छैटौं प्रतियोगी पनि हुन्। 31 वर्षीय कुशल पाल्पाका हुन्। उनी हाल वसुन्धरामा बस्छन्। हालसम्म औपचारिक रूपमा सङ्गीत नसिके तापनि उनी सेल्फ लर्निङकै भरमा साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहेका छन्। सानोमा मामाहरूबाट गीत गाउन प्रेरणा पाएका कुशलले चारैजना कोचहरूको मन जित्दै आएका छन्। Sunil Thapa Magar the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 32औं प्रतियोगी हुन् सुनिल थापा मगर। उनले ब्याटल राउन्डमा टिम दीपकै शोभा तामाङसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले कोरेर प्रेमपत्र बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सुनिललाई नकआउट राउन्डका लागि छनौट गरेपछि शोभा सोबाट बाहिरिएकी छिन्। Sunil the voice of Nepal season 3 मा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल दोस्रो प्रतियोगी पनि हुन्। उनी कोच दीपको टिममा छन्। 29 वर्षीय सुनिल नुवाकोट निवासी हुन्। मगर संस्कृतिको विभिन्न पक्षहरूलाई पछ्याउँदै हुर्किएका सुनिलले घाटु, सोरठी लगायतका संस्कृतिबाटै सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा पाएका हुन्। किसानको परिवारमा हुर्किएका सुनिललाई उनको परिवारले पढेर राम्रो सरकारी जागिरमा लाग्न सल्लाह दिएका थिए। तर उनलाई भने सङ्गीतमै रुचि भएकोले उनी साङ्गीतिक क्षेत्रमै लागेका हुन्। अहिले भने उनका परिवारले पनि उनलाई गायन क्षेत्रमा लाग्न प्रेरणा दिएका छन्। Aryan Tamang the voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 33औं प्रतियोगी हुन् आर्यन तामाङ। उनले ब्याटल राउन्डमा टिम दीपकै लावनी चक्रवर्ती प्रसाईसँग प्रतिस्पर्धा गरेका थिए।
उनीहरूले नमान लाज यसरी बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये आर्यनलाई नकआउट राउन्डका लागि छनौट गरेपछि लावनी सोबाट बाहिरिएकी छिन्। आर्यन कोच दीपको टिममा छन्। 19 वर्षीय आर्यन दार्जिलिङका हुन्। सङ्गीत क्षेत्रमा लाग्न पनि परिवारबाट साथ पाएका आर्यनले बुबाबाट नै गीत गाउने प्रेरणा पाएका हुन्। उनी बुबाको पनि साङ्गीतिक सपना बोकेर अगाडि बढेका छन्। Ganbir Budha Magar. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानेका 34औं प्रतियोगी हुन् गणवीर बुढा मगर। उनले ब्याटल राउन्डमा टिम राजुकै लक्ष्मी स्याङतनसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले मैले सोचेको जस्तै बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये गणवीरलाई नकआउट राउन्डका लागि छनौट गरेपछि लक्ष्मी सोबाट बाहिरिएकी छिन्। गणवीर कोच राजुको टिममा छन्। 20 वर्षीय गणवीर रोल्पाका हुन्। रोल्पामै भएको स्थानीय प्रतियोगिता जितेर चर्चामा आएका गणवीरले सो जिते बापत गीत गाउने अवसर पाएका थिए। आयोजक टिमसँग संवाद नभएपछि गणवीर अझै जोडतोडका साथमा सङ्गीत क्षेत्रमै लागिरहे र सङ्गीतलाई नै आफ्नो प्यासन र प्रोफेसन बनाए। Bikki Pariyar. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 35औं प्रतियोगी हुन् बिक्की परियार। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै असीम थापासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले दैव हे बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये बिक्कीलाई नकआउट राउन्डका लागि छनौट गरेपछि असीम सोबाट बाहिरिएका छन्। बिक्की कोच प्रमोदको टिममा छन्। 29 वर्षीय बिक्की भारतको डुवर्स निवासी हुन्। नेपालमै धेरै लामो समयदेखि बसिरहेका बिक्कीका परिवार भने भारतमै छन्। साङ्गीतिक क्षेत्रमै केही गर्ने लक्ष्य राखेका बिक्की सङ्गीत क्षेत्रमै अगाडि बढिरहेका छन्। Abhi Dong. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 36औं प्रतियोगी हुन् अभि दोङ। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै एलिना उदाससँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले तिम्रो मनमा लुकेको कुरा बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये अभिलाई नकआउट राउन्डका लागि छनौट गरेपछि एलिना सोबाट बाहिरिएकी छिन्। अभि कोच तृष्णाको टिममा छन्। 20 वर्षीय अभि चितवनका हुन्। उनी विभिन्न लाइभ कार्यक्रममा पनि सहभागी भइसकेका प्रतियोगी हुन्। आदरणीय दर्शकवृन्द, तपाईलाई यी प्रतियोगीहरूमध्ये the Voice of Nepal season 3 को विजेता को बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।